नमस्कार, मेरो सेयर अपडेटमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज वाणिज्य बैंकहरुको लाभांश घोषणा सुरु गरेका छन्। के क्षमता अनुसारको लाभांश देलान् त? यसै सम्बन्धी भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले दोस्रो बजारमा रहेका लगानीकर्ता गर्नेहरूका लागि लाभांश सिजन सुरु भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूले धमाधम लाभांश घोषणा गर्न सुरुवात गरेका छन्। कम्पनीहरूले आर्थिक वर्ष 2080-81 को सञ्चित मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई प्रतिफल बाँड्न अथवा प्रस्ताव गर्न सुरुवात गरेका छन्। नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये तुलनात्मक रूपमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूले वर्षेनी लगानीकर्तालाई लाभांश बाँडेका हुन्छन्। लाभांशको सिजन सुरु भएसँगै दोस्रो बजारमा लगानीकर्ताहरूको बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीका सेयर खरिद गर्न थालेका छन्। सूचीकृत अन्य समूहहरू होटल्स तथा पर्यटन, हाइड्रोपावर लगानी र उत्पादन तथा प्रशोधन समूहका कम्पनीहरू तुलनामा बैंकहरूले वर्षेनी केही प्रतिशत भए तापनि लाभांश बाँडिरहेका छन्। तसर्थ बजारमा वाणिज्य बैंकहरूको सेयरमा लगानी गर्दा जोखिम कम हुने र थोरै भए पनि लाभांश पाउने निश्चित हुने लगानीकर्ताहरू बताउँछन्। वाणिज्य बैंकहरूले हालसम्म एभरेस्ट बैंकले मात्र लाभांश घोषणा गरेको छ। बैंकले 10% सेयर र 5.53% नगद गरी कुल 15.53% नगद लाभांश अथवा लाभांश घोषणा गरेको छ। तर बैंकले घोषणा गरेको यो लाभांश क्षमताको आधारमा भने निकै थोर हो। बैंकको गत वर्षमा वित्तीय विवरणको आधारमा बैंकको लाभांश क्षमता 29.86% थियो, तर बैंकले क्षमता भइकन पनि लाभांश आधा घटाएर घोषणा गरेको छ। गत आर्थिक वर्षमा पनि बैंकले क्षमता भइकन पनि आधा जसो लाभांश घटाएको थियो। गत आर्थिक वर्षमा बैंकले लाभांश क्षमता 38.42% थियो भने बैंकले 20.53% मात्रै लाभांश वितरण गरेको थियो। बैंकले छुट्याएको वितरण योग्य मुनाफासँगै नबाँडेर आधा मात्रै लगानीकर्तालाई वितरण गरी आधा मुनाफा बैंकले रिजर्भ फन्डमा राखेको थियो। यस वर्ष पनि बैंकले पुरानै शैली अपनाएको देखिन्छ। त्यस्तै अन्य बैंकहरूले भने गत आर्थिक वर्षको लाभांश क्षमताको आधारमा रहेर लाभांश बाँडेको थियो। नोबेल बैंकले आर्थिक वर्षमा 11% नगद लाभांश बाँडेको थियो भने सोही वर्षको बैंकले लाभांश क्षमतामा पनि 11.78% मात्रै थियो। बैंकले यस वर्षको लाभांशमा क्षमता भने 14.26% रहेको छ। त्यस्तै नेपाल एसबीआई बैंकले पनि गत आर्थिक वर्षको लाभांश क्षमताको आधारमै लाभांश वितरण गरेको थियो। 10.58% क्षमता रहेको बैंकले आर्थिक वर्षमा 10.55% लाभांश लगानीकर्ताहरूका लागि वितरण गरेको थियो। यस वर्ष पनि बैंकको लाभांश क्षमता 10.76% रहेको छ। त्यस्तै Machhapuchhre bank, NIC Asia bank, Siddhartha bank, global IME bank, citizens bank, Laxmi sunrise bank र सानिमा बैंकले पनि लाभांश क्षमताकै आधारमा लाभांश बाँडेका थिए। कृषि विकासले भने लाभांश क्षमता 9.24% रहेर पनि गत आर्थिक वर्षमा लगानीकर्ताको हात रित्तो बनाएको थियो। साथै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले पनि गत आर्थिक वर्षमा 19% मात्रै लाभांश वितरण गरेको थियो। गत आर्थिक वर्षका लागि ब्याङ्कले 28.75% लाभांश बाँड्ने क्षमता राखे पनि ब्याङ्कले जम्मा 19% मात्रै लाभांश बाँडेको थियो। यस वर्षका लागि पनि ब्याङ्कको लाभांश क्षमता 26.5% रहेको छ। यदि यस वर्षका लागि पनि ब्याङ्कहरूले लाभांश क्षमताकै आधारमा अथवा हाराहारीमै लाभांश बाँड्ने हो भने पनि अधिकांश ब्याङ्कले पनि लाभांश वितरण गर्न सक्नेछन्। तर गत आर्थिक वर्षको तुलनामा यस वर्ष प्राय सबै ब्याङ्कको लाभांश क्षमता भने घटेको छ। 19वटा वाणिज्य ब्याङ्कहरूमध्ये Nepal Bank Investment, Mega Bank, Himalayan Bank, Kumari Bank, NIC एसियाले भने यस वर्ष सेयरधनीलाई खाली हात बनाउनेछ। यी चारवटा ब्याङ्कहरूले यस वर्षको लागि लाभांश क्षमता ऋणात्मक रहेको छ।